नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज भने यहाँहरू समक्ष एउटा नयाँ उपन्यास निर्वाण घनश्याम खड्काद्वारा लिखित यस उपन्यास वाचन गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस उपन्यास सुनेर अमूल्य सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहुनेछ। साथै यदि अहिलेसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँको एक लाइक र सब्सक्राइबले मलाई थप कथा, उपन्यास तथा गाउँघरमा घटिरहेको आफ्ना जीवनका वास्तविक भोगाईहरू अर्थात् गाउँघरको कार्यक्रम लिएर आउने थप ऊर्जा र प्रेरणा मिलिरहन्छ। प्लिज यस च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् ल। फेरि हाम्रो भेट भयो। उस्तै उद्विग्न थिए। साँझ छिपिन्न लागेको थियो, त्यसैले पनि हुँदो अनुहार मधुरो देखिएको थियो। अहिले कस्तो छ? आँखाले देख्न नपाई मुखले प्रतिक्रिया जनाइहाल्यो। जवाफमा ऊ केही बोलिन, बरु मतिर आँखा फाल्दै मुस्कुराई र उल्टै सोधे, सन्चै छौ? मलाई के भएको छ र? प्रष्टीकरण जस्तो प्रश्न मैले ऊतिर हुर्याएँ। ऊ पूर्ववत मौन थिए। उसको बानी नै यस्तै छ। सोधेको कुरा हतपत भन्दिन, भनिहाले पनि प्रश्न खोल्दिन। अन्तर्मुखी भनौँ भने जति पनि कुरा गर्छे, कुरा गर्छे भनौँ भने केही पनि खुलाउँदिन। अघिल्लो साता भेट्दा ऊ बिरामी जस्ती थिए। ज्वरो आए जस्तो, घाँटी बसे जस्तो र आँखा सुन्निए जस्तो। बाढीले पखालेको पाखो जस्तो थियो अनुहार। धेरै रोयो भने पनि यस्तै हुन्छ, सुतेन र खाएन भने पनि यस्तै हुन्छ, सन्चो नभए पनि यस्तै हुन्छ। कारण अरू पनि अनन्त हुन सक्छन्। उसलाई चाहिँ के भएको थियो? कहिले ऊ भर्खर फक्रिएको डेली जस्तै हुन्छ, कहिले चाहिँ झरेको लिली जस्तै। अहिले पनि उसको अनुहारमा उति खुसी देखिएन। साताभर उसलाई सन्चो भएन छ क्यारे। यो के भएको तिमीलाई? मैले आत्मीयताका साथ फेरि सोधिदिएँ। उसले बडो निरपेक्ष भावले मतिर हेरे अनि भने, आओ कफी पियौँ। त्यसपछि मलाई उसको स्वास्थ्यबारे सोध्ने मन भएन, भन्ने भए पो सोध्नु। मलाई लागेको थियो ऊ भित्रभित्रै चुडिए जस्ती छ। शरीरको ज्वरो थियो कि थिएन कुन्नी, मनको ज्वरो भने अवश्य थियो। त्यसैले उसलाई यसरी गलाएको हुँदो हो। हामी सडकै सडक धेरै बेर हिँडिरह्यौँ। मौन व्रत लिएका थिएनौँ र पनि त्यसको पालना गरिरह्यौँ। ताराहरू देखिन थालेका थिए र जुन चम्किन लागेको थियो। एक झोक्का चिसो बतास मेरो गालाबाट चिप्लियो। उसको थाप्लामाथिको कपाल फुरफुर भइरहेको थियो। हिँड्दा हिँड्दै मैले उसलाई पुलुक्क हेरेको थिएँ। यस्तो मोहक साँझमा उसको अनुहार चाहिँ किन ओइलाएको गुलाब जस्तो? हामी एउटा रेस्टुरेन्टमा छिर्यौँ। त्यो ठुलो र भव्य बगैँचाको बीचमा थियो। फुलहरू बडा लोभ्याउने गरी फुलेका थिए। हरियो दुबोको भुइँ र ठाउँ ठाउँमा जात जातका ढकमक्क फुलले मन बडो शान्त भइरहेको थियो। उसले कुनातिरको चकटी तानी र हरियो भुइँको एउटा चोक्टामा बसे। मैले पनि त्यसै गरेँ र उसको अनुहार आफूतिर फर्किने गरी बसेँ। बडा शान्त छ हगि यो ठाउँ? उसको एउटा अशान्त ध्वनि तरङ्ग मेरो कानसम्म ठोकियो। हाम्रो अघिल्लोतिर एउटी युवती मेनु लिएर ठिङ्ग उभिए। कफी मैले मगाएँ। कालो कि सेतो? त्यस युवतीले मतिर एउटा व्यापार सुलभ मुस्कान छरिदिए। एउटामा दुध नहाल्नुहोस्, अर्कोमा पानी नहाल्नुहोस्। मैले स्पेसिफिकेसन दिएँ।
तर कफी चाहिँ दुवैमा बराबर। मैले उसको अनुहारमा हाँसो ल्याउन त्यस केटीलाई यसो भनिदिएको थिएँ, तर उसको उद्विग्नता यथावत देखियो। बरु उल्टै त्यो युवती पो मुस्कुराए। तिमी किन केही बोल्दैनौ? म नसोधी बस्नै सकिनँ। के भनौँ, भन न त। ऊ फिस हाँसिदिए। मैले पनि त्यसै गरेँ अनि भने, मैले जे भन भन्यो त्यही भन्छौ? फेरि पनि उसका ओठ चलमलाएन। मैले नै अरू केही प्रश्न पनि गरेँ। चुप हुनाको कारण सोधे। विरेचन सिद्धान्तको सानोतिनो महात्म्य सुनाए अनि एउटा आग्रहलाई यसरी बिर्को लगाएँ, मनको कुरा भनेपछि पो हलुका हुन्छ त। केही भएको छैन अनि के भनेर हलुका हुने? उसले मलाई बाचा गरे जस्तै गरिहेरे। कहिले कहिले त्यसै नरमाइलो लाग्छ, त्यो आफै ठिक भइहाल्छ नि। कफी आइपुग्यो। कालो कता? वेटरले हाम्रो रोजाइ जान्न खोजे। यता, उसले भने। कालो र कडा कफी पिउने उसको बानी छ। मलाई चाहिँ उसको गाला जस्तै दुधिलो कफी मनपर्छ। आज उसले कफी पनि बडा बेस्वादले पिए। अनुहारमा कफीभन्दा तितो भाव पोतिएको थियो, जसलाई उसले लुकाउने प्रयास भने कति पनि गरिन। हामी निकै बेर कफी पिउँदै निशब्द बस्यौँ। साँझ छिपिएर रात पर्ने बेला थियो। उसका आँखा मेरो अनुहारमा टक्क अडिए। तिमी वाइन त लिन्छौ होला नि? एउटा अप्रत्याशित प्रश्न मतिर सोझियो। त्यसभन्दा अघिल्लो एउटा भेटमा मैले विस्की, रम, ठर्रा केही पनि नपिउने पत्तो उसले पाएकी थिए। त्यस दिन वाइनको कुरो छुटेछ। त्यसबारे पनि ऊ सायद प्रष्ट हुन खोजिरहेकी थिए। अह, ड्रिङ्क्सको मामलामा म कुमारै छु। बिना तयारी एउटा वाक्य यसरी फुत्कियो। पछि अलि असहजिलो जस्तो भयो। उसले त्यसको के अर्थ लगाई होले? अरू कुरामा म कुमार छैन? उसलाई जिस्क्याउन खोजे जस्तो पो देखियो। अब ऊ हल्का खुले जस्तो देखिए। पिउने मुडमा थिए सायद। मेरो साथ माग्दै थिए। आज तोडिदेऊ त्यसलाई, उसले आग्रह गरे। एक पेक मसँग ल्याऊ, के जान्छ र तिम्रो? मैले नाइ भन्न सकिनँ, तर म पिउने मान्छे हुँदै होइन। उसको आग्रहमा आज एउटा परिवेश छ। ऊ एक्ली र उदास ठानिरहेकी छ आफूलाई। पिउने साथी पनि नपाउनु त बडो रिक्त जिन्दगीको सङ्केत हो। म उसलाई रिक्तताको अनुभव गर्न कसरी दिउँ? तर वाइन स्वाइन पिउने कुरा मनले मानिरहेको थिएन। यस्तोमा मैले उसकै बानी सापटी लिएर चुप लागिरहेँ। मैले नै बरु पिउन कर गर्नुपर्ने, मैले नै उसलाई डिनरका लागि आमन्त्रण दिनुपर्ने, तर उसैले सुरुवात गर्दा पनि म बोल्न सकिरहेको थिइनँ। अहमले त्यति बेला मलाई लात्ताले हानुला जस्तो गर्यो। ठिकै छ, लात्तीले खाने भयाले भन्दिन भनेकै कुरा भनिएछ। तिम्रो लागि मेरो कौमार्य तोडिदिने भए। मलाई अब लाज र ग्लानी एकैपटक भइरहेको थियो। के फुत्केको होला यो मुखबाट? फ्रायट महोदयले थाहा पाए भने के भन्दा हुन्? तर उसैले वातावरणलाई होलो बनाइदिए। You are cutely naughty. ऊ एकसाथ मुस्कुराउन र आँखा तर्न सिद्धहस्त रहेछ। एक्सक्युज मी, उसले अघिको केटीको कानसम्म पुग्ने गरी आवाज निकाले। ऊ दौडे जस्तो गरी अघिल्लोतिर आइपुगे। एक बोतल red wine and green salad र एउटा सादेको बदाम। मेनु हेर्दै नहेरी उसले खरखर्ती एउटा सूची टिपाई। आज्ञाकारी विद्यार्थीले जस्तै त्यस युवतीले एउटा सानो कागजमा कलम दौडाई र त्यहाँबाट अलप भई। तिमीले अहिलेसम्म मुखमा पनि हालेका छैनौ? अब भने उसले गफिने छाड देखाई। के? मैले जानी जानी प्रश्न गरेँ। अमृत रस, उसले कटाक्ष गरे। मुखमा परेको छैन भन्नुहुन्न। एकपटक एउटा जमघटमा एक घोटको लिएको थिएँ, त्यसपछि कहिले छुइनँ, मैले भने। प्रतिक्रियामा उसका ओठ फाटे र दाँत देखिए। आज पिएर हेर न, उसले उक्साई, मजा आउँछ क्या। त्यस क्षण रक्सीप्रतिको मेरो विमति उति चर्को र प्रष्ट थिएन सायद। मैले उसलाई तिमीले भनेपछि पिइहाल्छु नि भने जसरी हेरिदिएँ। ऊ धन्यवाद भने जसरी फिस हाँसिदिए। ऊ मन मौजी छे, कहिले आकाश जत्तिकै खुलास्त लाग्छे, कहिले बादलको आकार जत्तिकै अमूर्त, तर दुवै अवस्थामा स्वाभाविक लाग्छे। यो केटीको यही बानीले मलाई नजाँदिदो गरी तानिरहेको थियो र म उसले भनेको कुनै पनि कुरा नाइ नभन्ने अवस्थामा पुगिरहेको थिएँ। एउटा किस्तीमा वाइन लिएर केटी आइपुगे। काँचका दुई सुन्दर ग्लास पनि साथै थिए। सलादहरू खोइ त, उसले भने। हजुर, हुनै लाग्यो। सलादभन्दा अलिकति अगाडि जवाब आइपुग्यो। बोतलको वाइन ग्लासमा खस्दा एउटा रातो धारो एकछिनसम्म हावामा स्थिर भयो। उसले एउटा भरी ग्लास मतिर तन्काई। नाइ, यति धेरै त म सक्दिनँ। मेरो उकुस मुकुस फुत्कियो। के खालको केटो होला? उसले प्रेमपूर्वक झपारे। यस्तो हट्टकट्ट भएर डराउने हो? अर्को एउटा भरी ग्लास उसले उठाई मेरो ग्लाससँग बिस्तारै जुदाई अनि हामी दुवैले चियर्स भन्यौँ। ग्लास आपसमा रगडिँदा एउटा संक्षिप्त आवृत्तिको मिठो ध्वनि निस्किएको थियो, जो तत्काल ब्रह्माण्डको अनन्त शून्यमा बिलाइहाल्यो। ल, पहिले तिमी लिऊ आज, उसले बडो सरलताका साथ मलाई आग्रह गरे। नाइ, पहिले तिमी। म बिना काम जिद्दी गरिरहेको थिएँ। मेरो कुरै नसुनी उसले आफ्नो ग्लास मेरो ओठमा टाँसी र भने, Just a little sip baby. सानो बालकले भनेको माने जस्तै गरेँ मैले। एउटा नमिठो स्वाद मुखभरि अटेस मटेस थियो। मन थियो त्यसलाई ओकलिदिउँ, तर ऊ नरमाइलो मान्ले उसको एक्लोपन झन् बढ्ला र ऊ जुरुक्क उठेर हिँडिदिली। यो डरले मैले त्यो घुटको आन्द्रातिर घचेटी दिएको थिएँ। वाइनभित्र गयो, स्वाद जिब्रोमै अड्किरह्यो। बरु स्वाद गएर वाइन अड्किएको भए कति सजिलो हुने थियो। मेरो मुख कच्याक कुचुक भएको देखेर ऊ खितखिताई मलाई सुमसुम्याई र भने, Well done my boy. स्वाद नमिठो भए पनि त्यो क्षण मलाई रमाइलो लाग्यो। ऊ हाँसी नि त। सलाद र बदाम पनि आइपुग्यो। ल, यो घुटको तिम्रो लागि। उसले वाइन लिए। एउटा टुक्रो हरियो काँक्रो मेरो मुखमा राखिदिए अनि भने, Happy birthday to me. यो सुनेर म अवक्क भएँ। ए, आज उसको जन्मदिन। यो जन्मदिनको उत्सव। यो संसारमा म मात्रै उसको एक्लो पाहुना। जाँचमा नपढेको पाठको प्रश्न देखेर जिल्लिएको केटो जस्तै म वाल्ल परे। के गर्ने होला भनेर एकछिन ट्वाल्ल परे अनि तत्काल मेरो ग्लास उसको ओठतिर लगे। मैले पनि उसलाई पियाइदिएँ। एउटा टुक्रो गाजर उसको मुखमा हालिदिए अनि हावामा अँगालो फिजाई एउटा टुक्रो गाजर उसको मुखमा हालिदिए अनि हावामा अँगालो फिजारिदिए। उसले आफूलाई त्यसभित्र राखिदिए। मैले पाखुराहरू बन्द गरेँ र उसलाई अँगालोमा केही बेर राखिरहेँ अनि भने, जन्मदिनको धेरै धेरै शुभकामना। मलाई के भन्नु न के भन्नु भयो। यसरी मसँग कसैले पनि जन्मदिन मनाएको थिएन, कसैले यति नजिक ठानेको पनि थिएन। एउटा यस्तो क्लाइमेक्समा पुर्याएर रक्सी खुवाउनुको मतलब कसैले भनेको पनि थिएन। यस हिसाबले म खुसी थिएँ, तर प्रकटमा रिसाए जस्तो गरेँ। उसलाई आँखा तरे र भने, पहिले भन्नु पर्दैन? ऊ अझै खितखिताए, मेरो तिग्रामा प्याट्ट हाने। एक घुटको वाइन मलाई फेरि पियाई, आफूले पनि अलिकति स्वाट्ट पारे अनि भने, जस्ट टु सरप्राइज you. तयारीले आनन्द घटाउँछ नि, पहिले भनेको भए यतिखेर यस्तो रमाइलो हुन्थ्यो। केही उपहार दिने मौकै पनि उसले दिएकी होइन। यतिखेर त पसलहरू पनि बन्द भइसके होलान्। मैले झटपट त्यस युवतीलाई बोलाएँ, जताबाट भए पनि सकेसम्म छिटो एउटा केक र मैनबत्तीहरू ल्याउन भने। जन्मदिन मनाउने हाम्रो तरिकाले ऊ छक्क परेकी हुनुपर्छ, तर आफ्नै लागि यसको आयोजना भइरहे जत्तिकै गरी ऊ फुरुङ्ग परे। पसलहरू त बन्द भइसके होलान्, युवतीले सकेसम्मको सदस्यता देखाइन्। बेकरीवालालाई फोन गरेर सोध्छु है। केही छैन, नभए पनि हुन्छ, ग्लाससहितको हात उठाउँदै उसले भने। मैले बिचैमा हस्तक्षेप गरेँ। उसलाई आँखा तरे अनि त्यस युवतीलाई भने, होइन होइन, जसरी पनि चाहियो, छिट्टो। मुन्टो हल्लाएर ऊ फुलको झाडीतिरबाट ओझेल परे। घडीको सुईले रातको 9 बजेको सङ्केत गर्यो। खासमा म जन्मदिन सन्मदिन मनाउने केटी होइन, उसले वाइनको घोटको लिनु अघि भने। तर किन किन तिमीलाई भेटेकै दिन मलाई यसपालि रमाइलो गर्ने मन भयो। अब ऊ पूर्ण मुद्रित मुद्रामा प्रकट भएकी थिए। ओइलाएकी लिली तुरन्त भर्खर फक्रेकी डेली जस्ती भइहाले। भनिहाले नि, हरेक भेटमा यो केटी मलाई नौली र रहस्यपूर्ण लागिरहेको छ। हाम्रो चिनजान भएको धेरै भएको छैन, भेटघाट त यो चौथो हो, बेतारको बार त 8-10 पटक भएको हुँदो हो। यो फेसबुकमा चाहिँ अलि बाक्लै च्याट भएको थियो। स्काइपमा केही भावहरू साटिएका थिए। यतिको भरमा ऊ यति राति मसँग थिए, फेरि मैलाई पिइरहेकी थिए। यति नजिक ठानेर जन्मदिन मनाइरहेकी थिए। अब उसको खुसीमा मैले पिउनै पर्ने भयो। बडा कष्टपूर्वक मैले आफै केही घुटका वाइन लिएँ। वाइन त सफ्ट ड्रिङ्क जस्तै हो, हामी केटीहरूको पेय, उसले मलाई गिज्याई। यति पनि पिउन नसक्ने कस्तो हो तिमी? जन्मदिन रे ऊ निकै उदास थिए, अहिले पो खुलेकी त। बर्थडेका दिन पनि तिमी त अपसेट थियौ। मैले भने, के परे त्यस्तो? केही परेको पनि होइन, तिमी सधैँ खुसी भइरहन सक्छौ, उसले उल्टै सोधे। तर अकारण त दुखी पनि त कहिल्यै भएको छैन। मैले कारण खोताले। कुन्नी त, म त धेरै पटक भएकी छु, उसले एक घुटको लिए। यस पटक पनि मलाई त्यत्तिकै नरमाइलो लाग्यो। हुन त होला, तर मैले यसमा कुनै कारण देख्न सकिनँ। किन त? एक घुटको मैले पनि घुट्काएँ। थाहा छैन, तर यही जीवन कहिले सुखपूर्ण लाग्छ, सधैँ बाँचिरहँ जस्तो, कहिले बाँच्नुपर्ने कुनै कारण म देख्दिनँ र अहिले मरिहालौँ जस्तो लाग्छ। खानु, पिउनु, विवाह गर्नु, छोराछोरी जन्माउनु र हिँड्नु मात्रै जीवन हो भन्ने यो झर्को लाग्दो रहेछ, होइन त? उसले एउटा लामो सास ताने। म भन्न सक्दिनँ जीवन यस्तै हो कि यसमा अरू केही पनि छ। यो कुरो त तिमी पुरै नबाँची कसरी थाहा पाउन सक्छौ? मैले अर्को घोटको पनि लिइदिएँ।
टाकुरामा नपुगी त्यहाँबाट कहाँ कहाँसम्म देखिन्छ भनेर कसरी भन्ने? त्यहाँ पुगेर आएकाहरूलाई पनि त सोध्न सकिन्छ। हाम्रा साथीभाइ र छरछिमेकीहरूलाई हेर, हामीलाई पढाउनेहरूलाई हेर, यो देश चलाउनेहरूलाई हेर। उसले पिउने लागेको ग्लास ओठसम्म लगेर रोकी। तिनको अनुहार तिमी नियाल, कस्तो निराशा छ, दुःखको कस्तो गाढ तस्बिर छ। कसैलाई उन्मुक्त हाँसेको देखेका छौ? मलाई त लाग्छ बाँच्ने नाममा जीवन जसोतसो घिसारिरहेका छन् मान्छेहरू। यस्तो हो भने जति बाँचे पनि के अर्थ? मलाई लाग्यो यो केटी जस्तो देखिन्छ त्यस्तो पटक्कै छैन। यो उमेर र यो समयमा के भनिरहेकी होली यसले? जन्मदिनमा पनि यस्तो कुरा गर्ने? पर्खिरहेकाहरू जसलाई सोध्यौँ र देख्यौँ ती टाकुरासम्म पुगेका थिएनन् कि? अथवा तिनले त्यहाँबाट कस्तो देखिन्छ भनेर हेर्दै हेरेनन् कि? तिनीहरूको आँखै कमजोर वा कामै नलाग्ने पनि त हुन सक्छ। मैले अर्को घुट्को लिएँ। आफै नपुगी अनुभव नगरी कहाँ भन्न सकिन्छ र? मानिसहरू खुसी पनि त हुन्छन् नि। रमाइरहेका पनि भेटेको छु मैले त। तिमी आफैले हेर न, अहिलेको अहिले कति खुसी भइसक्यौ। जेसुकै भन, मलाई त संसार बाँच्न लायक कहिल्यै लागेन। उसले ग्लासमा बाँकी वाइन एकैपटक थित्याई। मलाई तिमीले अहिले खुसी देख्यौ के थाहा? भित्रभित्रै म रोइराख्या पो छु कि दुखी राख्या पो छु कि? त्यो युवती आइपुगे। उसले एउटा सानो टेबल ल्याए। त्यसमाथि केक, चक्कु, मैनबत्ती र लाइटर राखिदिए। मैले उसलाई बेसरी धन्यवाद दिएँ। धन्यवाद नदिउँ पनि कसरी? Happy birthday. ऊ मुस्कुराएर हिँडे। केकमाथि मैन ठट्याउँदै मैले सोधेँ, कतिवटा गाडौँ? त्यहाँ 30वटा मैन थिए। वर्षको एउटाका दरले गाड्दा जति पनि पुग्ने मेरो अनुमान थियो, किनभने ऊ 30 त मरे पनि नागेकी नहोली। एउटा मैनबत्ती हातमा खेलाउँदै ऊ मुस्कुराए, जति गाडे पनि हुन्छ, तिमी मेरो उमेर अन्दाज गर्न सक्छौ? मैले 8वटा मैन एकातिर पन्छ्याएँ, बाँकी गाडी दिउँ? ऊ मुस्कुराए, एउटा थपिदिए र कुनै भव्य रहस्यको पर्दा उठाए जस्तो गरी, यति जम्मै चाहिन्छ। केटीहरूलाई कम उमेरकी भनिदियो भने खुसी हुन्छन् रे। त्यो खुसी उसको अनुहारमा आइपुग्यो। त्यो जाँच्न मेरा आँखा उसका ओठ र आँखा वरपर दौडिए। ऊ प्रसन्न नै देखिन्थे। उसले भने जस्तै मैले जम्मै मैन लस्कारै गाडिदिएँ। लाइटर निकाले, सल्काइदिएँ। मैनबत्तीको उज्यालोले ल्याप्पा पोस्टको उज्यालोलाई अझै गाढा गराइदियो। हामी छेउको दुबो, फुल र गमला झनै चखिलो देखियो। उसको अनुहार अझै गुलाबी भयो। ऊ मुस्कुराए, बत्तीहरू निभाए। मैले ताली पिटेर फेरि भने, Happy birthday to you, happy birthday to you dear Monica. उसले एउटा टुक्रो केक काटेर मेरो मुखमा ख्वाप्प हालिदिए। मैले उसलाई खुवाएँ। हामीले एक अर्कालाई हेऱ्यौँ र मुस्कुरायौँ। यसपटक उसले मलाई अङ्गालोमा बेसरी बेरे। तिमी साँच्चै रमाइला छौ, ऊ मेरो कानमा फुसफुसाई। आज म खुसी छु। हामी अबेरसम्म गफिरह्यौँ। वाइन अझै आधै थियो। अलिकति रित्तिन बाँकी मेरो ग्लासमा उसले थपिदिए। आफ्नोलाई भरि पारी। मलाई कस्तो कस्तो भइरहेको थियो। भित्रबाट केही लाटो भए जस्तो, बाहिर सब चिज रोकिए जस्तो, एउटा रमाइलो कुतकुत्याउने खालको अनौठो अनुभूति। मोनिका, मैले त्यत्तिकै उसलाई बोलाएँ, भन न। उसले परेला उचाले। के भन्नु?
म त्यत्तिकै बोलिरहेको थिएँ, भनिदिएँ, तिमी साह्रै राम्री छेउ। तिमीलाई लाग्यो जस्तो छ। ऊ बेसरी हाँसी। म पनि जोडले हाँसिदिएँ। कुनाको टेबलमा रक्सी पिइरहेका दुई अधवैँसीले हामीतिर पुलुक्क हेरे। सिँगै रेस्टुरेन्टमा ग्राहक भन्नु उनीहरू दुई र हामी दुई मात्रै बाँकी थियौँ सायद। ऊ हेर तिनीहरूको अनुहार। मोनिकाले मेरो कानमा खासखुस गरे। कस्तो बिरासिलो, अहिले आत्महत्या गर्लान् जस्तो। यस्तै त हुन्छन् नि मान्छेहरू। नभन्दै तिनको अनुहार विरक्त लाग्दो भयो। चुरोटमाथि चुरोट सल्काइरहेका थिए, रक्सीमाथि रक्सी थपिरहेका थिए। यस्तो लाग्थ्यो वर्षौंदेखि तिनीहरूले हाँस्न बिर्सिएका छन्, बाँच्न बिर्सिएका छन्। यसरी अरूलाई हेरेर आफ्नो जिन्दगीको मापन हुन्छ र? मैले उसलाई टोकासे। मानिसहरू जेसुकै गरून्, आफू पो रमाउनु पर्छ त। संसार स्वर्ग जस्तो भए, सबै खुसी भए पनि तिमी दुखी छौ भने त्यसको के अर्थ? संसार नर्कै जस्तो भए पनि, मानिसहरू रोइरहेका भए पनि तिमी खुसी भयो भने तिम्रो लागि तिम्रै खुसी जीवन हो। म मान्दिनँ यो कुरा, उसले ठाडै प्रतिवाद गरे। मान्छे कसरी एक्लै खुसी हुन सक्छ? हाम्रो दुःख सुख एक अर्कासँग जोडिएको छैन? लौ भन, मैले भनेपछि तिमीले आज मन नभए पनि वाइन खान परेन? यति भनेर ऊ मस्तले हाँसी। यस्तो कुरा जति लम्बिए पनि सार नहुने देखेर म चुपाई लागिरहेँ। अब जाने होइन? मैले उसका आँखा चियाएँ र हतार भएको सङ्केत गरेँ। 12 बज्यो, जाम्ला नि त। ऊ बेपारवाह थिए। तिमीलाई हतार छ? यति राति के को हतार? मलाई लागे जस्तो भइरहेको थियो। उसलाई पनि वाइनको असर त परेको थियो, तर आफ्नो नियन्त्रणमै थिए। दोस्रो पटकको भरिएको मेरो ग्लास भरि नै थियो। उसले तेस्रो पटक समेत रित्याइसकेकी थिए। उसको आँखा छलेर मैले ग्लास साटिदिएँ। उसले चाल पाइहाले। No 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 no. ऊ मतिर टाँसे। No cheating at all. उसका सुरिला औँलाहरू मेरो ओठतिर सोझिए। मेरो ग्लास मेरै ओठमा लगेर राखिदिए। मलाई लाग्यो उसँग पिउँदिन भनेर कराउनुको सार छैन। उसले जिद्दी गर्न छाड्ने होइन, मैले टार्न सक्ने पनि होइन। बिरामीले जुस निले जस्तै मैले वाइन निल्ने काम गरेँ। हो, यो हो नि त कायदा। ऊ फेरि खितखिताए। यसरी ग्लास नरेत्याउन्जेल उसले मलाई हेर्दै खित्का छाडिरहे। मैले पनि मुस्कुराउँदै सकेसम्म छिटो त्यसलाई सकिदिएँ। रेस्टुरेन्टकै युवती हामीतिर आए। सर, अब बन्द हुने बेला भयो। उसले सकेसम्म विनम्रतापूर्वक अबेर भएको सूचना दिए। 1 बज्न लागिसक्यो। उसले के पनि थपी भने रेस्टुरेन्ट 11 बजे बन्द हुने गर्दथ्यो। हाम्रो जन्म उत्सवलाई बाधा नपार्ने भनेर केही घन्टा उनीहरूले पर्खिदिएका रे। त्यसका लागि मैले उसलाई धन्यवाद भनिदिएँ। बिल तिरेर हामी निस्कियौँ। सडक सुनसान थियो। ऊ कहाँ बस्छे यसको पत्तो मलाई अझै पनि थिएन। मलाई चाहिँ सहरको पल्लो कुना पुग्नु थियो। आहा, उसले मेरो काखमा मुन्टो राखे। आज कति रमाइलो भयो। आज आकाश पनि उसको अनुहार जस्तै थियो। घरि खुल्थ्यो, घरि डम्म हुन्थ्यो। अहिले चाहिँ उसको अनुहार मुस्कुराए जस्तै आकाश सफा थियो। ताराहरू झर्रै देखिए। हामी हिँड्दै एउटा गल्ली जस्तोमा पुग्यौँ। कता जाने? उता छुट्टिने कुरै गर्दिन बा। तिमी कता बस्यौ? मैले नै सोधेँ। यही गल्लीको पल्लो कुनो। उसले मेरो हात समाते।
आइपुग्नै लाग्यो। अलि पर हिँडेपछि एउटा सेतो घर आइपुग्यो। उसले ब्यागबाट साँचो निकाली। कम्पाउन्डमा फलामे फाटक थियो, उसले त्यो खोली। ल गुड नाइट, मैले उसको कानैमा फुसफुसाएँ। राम्रो गरी निदाऊ। ल कता हिँडेको? उसले मेरो हात समाते। यति राति एक्लै किन जानु, आज यहीँ बस। उसका घरमा के भन्लान्, अरूले देखे भने के सोच्लान्? यति राति उसैले पनि के सोचे के हो? म के गर्ने भनेर दोधारमा उभिएँ। उसले मलाई तानी फाटक लगाए। भित्र लस्करै गमलाहरू थिए जुनको उज्यालोमा रातम्य गुलाब फिक्का देखिन्थे। उसले ढोका खोली, बत्ती बाली। यो चकमन्न रातमा त्यो घर अझ चकमन्न थियो। कतै कोही भएको प्रमाण पोख्ने केही थिएन। कुनै आवाज पनि आएन, कोही घुरेको पनि सुनिएन। म जिल्ल परे। घरमा कोही पनि छैनन्? कि यो भूत बङ्गला हो? कि यो केटी कुनै किचकन्ने हो कि? मैले हत्तपत्त उसका खुट्टातिर हेरेँ। त्यो एकदम स्वाभाविक थियो। सानामा आमा कथा भन्नुहुन्थ्यो किचकन्नेका बारेमा। बिहा नगरी केटीहरू मरे भने किचकन्ने हुन्छन् अरे। लोग्ने मान्छेलाई पाएपछि तिनले छाड्दैनन् अरे र तिनका खुट्टा पछाडि फर्केका हुन्छन् अरे। एकछिन मैले आमाको त्यही कथा सम्झेँ, कथाकी त्यही किचकन्ने सम्झेँ। आमाकी कथामा किचकन्ने असाध्यै राम्री थिए र त्यो हरेक रात सबभन्दा राम्रो केटोलाई आफ्नो अङ्गालोमा पार्थे। बिहान उठ्दा केटो मरिसक्थ्यो, किचकन्ने भागिसक्थे। म पनि भोलि मरिसक्ने पो हो कि? यो कतै भागिसक्ने पो हो कि? म एक हिसाबले झसङ्ग भएँ। फेरि लाग्यो, कस्तो वाहियत कुरा सोचिरहेको होला मैले। यस्तो कुरो सम्झिएकामा मलाई हाँसो पनि उठ्यो। उमेरले एउटा बिन्दु पार गरेपछि यस्ता दन्त्यकथाको प्रभाव मनबाट सर्लक्कै हराउने रहेछ। भूत, किचकन्ने, राक्षस इत्यादि मलाई पुरै हावादारी लाग्न थालेको अहिले होइन, तर मनको अन्तरकुन्तरमा किचकन्नेको डर अझै बसेको रहेछ क्यार। नत्र यस्तो कुरा आउने नै थिएन। मेरा आँखा झटपट उसका खुट्टातिर जाने नै थिएनन्। आउन, के टल्लो परेको? उसले मेरो हात समातेर भर्याङतिर लगे। हामी उक्लियौँ, एक अर्काको हात समातेर। उसको हात एकदम नरम थियो, सिलमको भुवा जस्तो। अनुहार एकदम गोरो थियो, चामलको पिठो जस्तो। र ऊ एकदम खुलेकी थिए, पानी परेपछिको आकाश जस्तो। उसले एउटा कोठाभित्र लगी। कोठा फराकिलो र सुन्दर थियो। एउटा फराकिलो खाट, चिटिक्क मिलाएको ओछ्यान, भित्तामा केही राम्रा तस्बिर, ठुलो टेलिभिजन, खाटनिर सोफा, बडेमानको बुक सेल्फ र त्यसभित्र मिलाएर राखिएका पुस्तकले उसको कोठा सजिएको थियो। मेरो हात समातेकै थिए, लगेर खाटमा थचक्क बसे। लौ, यही हो मेरो सपना देख्ने ठाउँ, ऊ सुस्ताई। यहीँ पल्टी पल्टी म तिमीसँग च्याट गर्थे, स्काइपमा तिमीलाई हेर्थे। मैले झटपट भित्तातिर हेरेँ। त्यहीँ झुन्डिएको थियो एउटा पेन्टिङ जसको आकाश एकदम निलो थियो। आकाशमा एउटा सेतो चरा उडिरहेको थियो, सायद परेवा। तल जमिनमा एउटा सुगठित र आकर्षित घोडा कतै कुदिरहेको थियो। स्काइपमा कुरा गर्दा उसको अनुहारको ठिक पछिल्लातिर मैले यो चित्र देखेको थिएँ निकै पटक। अहिले ठिक त्यही चित्रमुनि म बसेको थिएँ र ऊ मसँगै टाँसिएकी थिए। म एउटा अनौठो कुतकुतीले भरिएको थिएँ त्यतिखेर। एउटा अव्यक्त खुसीले अँगालेको थियो। बोल्न भने केही पनि सकिरहेको थिएन। रात उत्कर्षमा पुगेको थियो। मलाई एकदम उकुस मुकुस भएर आयो। मैले एक फेर उसलाई पुलुक्क हेरिदिएँ। ऊ त शान्त थिए। उसमा त कुनै उकुस मुकुस भएको सङ्केतै देखिएन। निन्द्रा लागेको छैन? मैले सोधेँ। सुतौँ अब।
उसले भनी अनि बलिराखेको चखिला बत्ती निभाई र मधुरो बत्ती बाले। कोठामा कोही छैन जस्तो गरी उसले लुगा फेरे र उतानो परेर पल्टे। यसको चाला देखेर म चकित थिएँ। म पनि यहीँ सुत्ने? अचानक यस्तो प्रश्न फुत्किएछ। अनि के त? उसले आज आइतबार हो भने जसरी एउटा सामान्य उत्तर दिए अनि भने, अझै पनि घरै जाने विचारमा छौ कि के हो? यो केटी मेरो प्रेमिका पनि होइन, साथी पनि होइन, अझै पनि मलाई यसको पुरा नाम थाहा छैन। यो के काम गर्छे, यो उसको घर हो कि होइन, कि डेरा हो कि, कति पढेकी छ इत्यादि आदि सूचना मसँग छँदै थिएन, न मैले सोधेको नै थिएँ। यस्तो मामिलामा केटीहरू नै ज्यादा चासो दिन्छन्। उनीहरू नै कुनै केटा फेला पारे कि तीन पुस्ते उतार्न खोज्छन्। घरमा को को छन्, के के छन्, को को हुनुहुन्छ भनेर सोध्न बेरै लाउँदैनन्। केटाहरूको बिहे भए नभएको जान्नु बाहेक यस्ता सवालका अरू प्रयोजन हुँदैन। उसले भने यस्तो कहिल्यै सोधिन। उसलाई पनि मेरा बारेमा खासै जानकारी थिएन सायद। यहाँ म सायद किन भनिरहेको छु भने कतैबाट उसले थाहा पाएकी पनि हुन सक्छ। मैले चाहिँ आफ्ना सम्बन्धमा केही भनिदिएको थिएन, किनभने उसले सोधेकै थिएन। लौ, म त सुतेँ। उसले हल्का कोल्टे फेरी त्यो मधुरो बत्ती पनि निभाई। अब खाटमाथिको ल्याप्प जस्तो निलो र झनै मधुरो बत्ती मात्रै बलिरहेको थियो। कुहिरो जस्तो फिक्का देखियो कोठा। कति सरल हुन सकेकी हो यो केटी। म भने हैरान थिएँ एक अनौठो कुस्मुकुस्मा गुम्सानाको अप्ठ्याराले। मन एक तमासले बतासिन थालेको थियो। म के गरौँ? असमञ्जस्यमा परे। मोनिका, मैले बोलाएँ। ऊ केही बोलिन। मैले बिस्तारै उसको अनुहार चियाएँ। लौ, ऊ त निदाइसकिछ। मलाई चाहिँ लागेको निद्रा र त्यहीँ रक्सी दुवैले छाडिसकेको थियो। अचानक जुरुक्क उठे। बत्तीको मधुरो प्रकाशमा उसको गोरो अनुहार विलक्षणको देखियो। कतै म भित्रको पशुत्व नजागोस्, कतै म त्यस शुभ्र अनुहारलाई कच्याक कुचुक नपारौँ, कतै म आफ्नै वासनाको फन्दामा नपरौँ। यही डरले म त्यहाँबाट भागेँ। एकै सासमा सडकमा पुगेँ, ट्याक्सी पक्रेँ र घर गएँ। ओइ मान्छे, कता हिँडेको? एका बिहानै मोनिकाको म्यासेजले बिउजाइदियो। तिमी निदायौ, म एक्लै के गर्नु भनेर हिँडेको नि, घरमा छु। फटाफट टाइप गरेँ, तर सेन्ट थिच्न मन लागेन, मेटिदिएँ। लाग्यो यसो भन्दा उसले भिन्न अर्थले सोच्ले। मेरो चित्तको विकृति दर्शन सजिलै गरी होला फेरि। ऊ ब्लाइन्ड खेलिरहेकी छ भने म किन आफ्ना पत्ताहरू उघारौँ? के लेखौँ भनेर केही बेर सोचे। सत्य भन्न अल्मलिनु पर्दैन, तर ढाँट्न त सजिलै कहाँ सकिन्छ र। हिजो यहीँ झ्यालको कापबाट घामभित्र छिर्दा देखिने प्रकाशका चम्किला किरणहरूले कोठा भरिएको थियो। आज त्यस्तो केही देखिएन। बाहिर हलुवा बेतको हाँगाहरू चराको चिरबिर चिरबिर ध्यानै नदिए पनि सुनिन्थ्यो। झ्याल उघारेर हेरे, एउटा ढुकुर चुच्चोभरि हलुवा बेत भरेर भुर्र उड्यो। छतमा ढुकुर्नी बसेकी थिए। ढुकुरले उसको चुच्चोभरि हलुवा बेत हालिदियो। ढुकुर्नीले त्यो निली अनि चुच्चो ढुकुरको पखेटामा घुसारे। सायद धन्यवाद भनेकी होले, अथवा चुच्चो पुछेकी पनि हुन सक्छ। थोरै भयो भनेर ठोङ्गी दिएकी पनि हुन सक्छ। मनमा नाना भाँती कुरा खेलेको देखेर हाँसो उठेर आयो। यस्तो विचार आउँछ पो कसरी होला? मनोविज्ञान जति पढे पनि यो मैले कहिल्यै बुझ्न सकिनँ। हिजो बादल पुरै फाटेर आकाशमा अनन्त निलोपन फिजारिएको थियो।
आज बाक्लो हुस्सुले रुख, हलुवावेद र चराभन्दा पर केही नदेख्ने पारेको छ। झ्यालबाट मुन्टो निकालेर हलुवावेदका लोभलाग्दो रुख, चराहरूको बथान र ढुकुरको प्रणय म हेरिरहेको थिएँ। पृष्ठभूमिमा मोटरको घारघुर घारघुर यतिखेर नसुनिएको जस्तो थियो। मोबाइलको घन्टी नबजेको भए म अरू धेरै बेर झ्यालमा बसेर समय यसै गरी चिम्लाइदिन्थेँ होला। के हो, रिप्लाई पनि गर्दैनौ? उसले लेखी पठाएकी थिए। एकछिन कुर्न परे केटीहरूको पारो चढिहाल्छ, चाहे त्यो म्यासेज नै किन नहोस्। सरी, टोयलेटमा थिएँ, मैले पठाएँ। झुटो बोल्न पनि कति सुविधा दिएको छ है प्रविधिले। मानिसहरूलाई झुटो बोल्छन्, आफू दोष थोपार्छन् प्रविधिलाई। म खाटी मान्छे परे, झुटो सुविधाका कारण मात्रै बोलिएको हो भन्ने भावले नै अहिलेसम्म आफूलाई दोषी ठान्नबाट उम्काइरहेको छु। काम पनि चलाइराखेको छु। कहाँ छौ? उसले तुरन्तै सोधे। टोयलेटमै। मलाई जिस्क्याउन मन लाग्यो। टोयलेटको ठेगाना हुँदैन? उसले रिसाएको सङ्केत दिने इमोटिकेसन समेत हालेर प्रश्न जस्तो जवाफ फर्काए। हुन्छ नि डलको मुहान। मैले चाहिँ आँखा झिम्काए जस्तो इमोटिकन पठाइदिएँ। ओल्लु, त्यसो हो भने तिम्रो उनै ढलको मुहान भयो। बिचरा टोयलेटलाई के दोष? उसले लेखी। के हो, म पनि के कम? उसलाई कुनामा पार्ने प्रश्न गरिदिएँ। घडी हेर, हतार छ, अबको एक घन्टामा तिमी म कहाँ आऊ? Need to talk, important. उसले म्यासेज पठाई। केटीहरूले चाहे भने एउटै कुरा उक्काएर दिन बिताइदिन सक्छन्, चाहेनन् भने सुनेकै छैन जस्तो गरी प्रसङ्ग बदलिदिन्छन्। यो खुबी केटाहरूमा किन आएन? भित्ते घडीको सुई ठिक थियो भने बिहानको 7:30 बज्न 7 मिनट बाँकी थियो। आधा रातमा ओछ्यान आइपुगेकाले मलाई सुत्नै पुगेको थिएन। 11 बजेदेखि त क्लाइन्टलाई टाइम दिनु छ, दारी काट्नु र नुहाउनु छ, केही फलोअप केसहरू हेर्नु छ। कसरी तुरन्त उसकोमा पुग्नु अब? फेरि रातारात के त्यस्तो जरुरी कुरा परेको हो उसलाई? म कोठाबाट निस्किएँ हतार गरेर। मूल ढोका खोले, बाइक निकाले अनि एकदम जोडका साथ हिजो राति आएकैतिर बतासिएँ। बाक्लो सुले बाटो उभिएको ठाउँभन्दा पर अलिकति मात्रै देखिन्थ्यो। त्यसपछि चाहिँ संसारको सिमाना यहीँबाट सकिएछ क्यारे भने जस्तो गरी पर परसम्म होस्सो मात्रै फैलिएको थियो, लम्पसार परेर। अमूर्त चित्र जस्तो यस्तो दृश्यले मलाई अतिशय लोभ्याउँछ। अघि पछि हुँदो हो त रोकिएर कुहिरी मडल सडकबाट फुत्त फुत्त मानिसहरू निस्किएको र पसेर बिलाएको रोमानी जस्तो लाग्ने घटनाको अवलोकन अवश्य गर्ने थिए। तर हतार थियो, थियो पनि के भन्नु, हतारै गर्नुपर्ने स्थिति भए नभएको पत्तो मलाई कहाँ थियो र? उसले भनेकी थिए हतार छ। मैले त्यसलाई पत्याएरै हतार गरेको थिएँ। जसरी एकनासले हिँडिरहेका बेला सर्प भन्ने बित्तिकै मन आतिन्छ, जिउ खुम्चिन्छ र ढुकढुकी बढ्छ, त्यसै हिसाबले उसले हतार छ आऊ भनेपछि हतारपनको बोध शरीरका कोष कोषले गरिरहेका थिए। कति न गल्न बित्न लागे जसरी म कुदिरहेको कारण कसैले सोधेको भए के भन्थे होला? जीवनमा कस्ता कस्ता कुरा भए म हटबडाइन, हतार गरिन। मोनिकाको एक आग्रहले यस्तो व्याकुल किन बनाइरहेको छ? आधै घन्टामा म पुगेँ। उसको कोठाको ढोका हिजो मैले जति उघारेर हिँडेको थिएँ त्यो त्यति मात्रै उग्रिएको थियो। ऊ भित्र छे कि बाहिर छे त्यसको भ्याउ अझै पाइन। सुतिरहेकी होली, झस झस्ती जाने हिम्मत आएन। यो हिम्मत भन्ने चिज अक्सर चाहिने बेलामै गायब भइदिन्छ मेरो जीवनमा।
हिजो त ऊ मदिरा लोकमा थिए र पो सँगै बिस्तारासम्म उसैले तानेर लगे। हुन सक्छ होसमा यसो गर्नुलाई ऊ आपत्तिजनक ठान्छे। म एक क्षण उभिएँ, यताउति हेरेँ, ऊ कता छे? त्यसको अत्तोपत्तो पाइनँ। ढकढक गरौँ, ढोका आधा खुल्ला छ, पशु आधा बन्द छ। यस्ता झिना मसिना जस्ता लाग्ने कुराले कहिलेकाहीँ कस्तो अट्काउने गर्छन् भने पछि त्यो सम्झँदा आफूलाई हाँसो उठ्छ। मनु, घरमा को छ भन्नलाई सोध्ने वान्कीको एउटा सम्बोधन मबाट फुत्कियो। त्यसको बोध हुने बित्तिकै आफूलाई अलिक अप्ठ्यारो लाग्यो। यसो त मैले उसलाई कहिले भनेको छैन भन्ने गरी नजिकको म हुँदा पनि होइन। नाममा उकार लगाएर बोलाउनु भनेको अति प्रिय बिन्दुबाट गरिने पुकार हो। हृदयका हिसाबले अत्यन्त नजिक भएका बखत गरिने यस्तो सम्बोधन उसलाई मैले किन गरेँ? म आफ्नै मनोविज्ञान केलाउनतिर लागेँ। उसले अब के भन्ले? अलिक अप्ठ्यारो मानेर मैले भित्र पुलुक्क चियाएँ। त्यहाँ त ऊ थिएन, हतार छ भन्थे। त्यसको सङ्केत पनि केही देखिँदैन त। मोनिका, यसपटक मैले अलिक ठुलो स्वरमा बोलाएँ। मनु नै भनेर बोलाउन। खितिक्क आवाज भित्रबाट आयो। म झसङ्ग भएँ। आवाज आउँछ, मान्छे छैन। यसपटक मैले ढोका पुरै उघारे, हेर्छु ओछ्यान रित्तै छ। बस न, उसले भने। लगत्तै पानीको कलकल सुने। हत्तेरे, ऊ त बाथरुमभित्र रहेछ। एट्याच बाथरुम हिजो मैले कस्तो याद नगरेको। उसको खाटमा बसे। बाथरुमको ढोका घुरुक्क उग्रियो। ऊ निस्किए टावेल बेरेर। अत्यन्त कच्याक कुचुकका साथ उसले लाज मान्नुपर्ने कुराहरू ढाकिएको थियो। अत्यन्त कन्जुस्याइका साथ उसले लाज मान्नुपर्ने कुराहरू ढाकिएको थियो। त्यो हेर्दा पुलकित अवस्था भएको हुँ, तर स्वाभाविक हुन सकिनँ। एक खालको घुसमुकुस भएर आयो। घरि झ्यालतिर हेरे जस्तो गर्थे, घरि उसका पुष्ट छातीतिर आँखा कुदाउँथे र घरि नितम्ब वरिपरि गएर टक्क अडिन्थे। उसको लामो र कालो कपालबाट तप तप पानी चुहिरहेको थियो। केही पानीका थोपा गोरो र सुलुत्त परेको उसको ढाँडबाट मोतीका दाना जस्तै भएर अडिएका थिए। अद्भुत सौन्दर्यले धपक्क बलेकी थियो। मलाई देख्ने बित्तिकै मुस्कुराए। मैले चाहिँ जवाफी मुस्कुराहट दिएर उसका आँखा निहालेँ, तर धेरै बेर हेरिरहन सकिनँ। हेर्ने आँटै आएन। मोबाइल निकालेर त्यसै खेलाउन थाले। ऊ कपडा फेर्नतिर लागे। बेपत्ता महाराज भनी आधा रातमा गायब हुन सक्ने कलाको प्रदर्शन गजबले गर्यौ त। के खालकी केटी होली यो? आधा रातमा कुनै पुरुषलाई बिस्तारामा ल्याएर स्वा स्वा गर्दै निदाउन सक्छे, तौलियाका भरमा बाथरुमबाट निस्किन सक्छे अनि एकदम स्वाभाविकताका साथ यसरी बोलिदिन सक्छे। म आधा रातमा गएको भनेर कसरी थाहा पायौ? तिमी त निदाएकी थियौ। मैले सोध्ने नै भएँ। योगी सुते पनि जागै रहन्छ, अरू जागै भए पनि निद्रामै हुन्छन् बालक। उसलाई अङ्गालोमा बेरेर अनि जुलेफी जस्ता ओठलाई अलिकति टोकिदिएर भनिदिन मन लागेको थियो। बोलेको छैन बालिके, तर यस्तो गर्न म कहाँ सक्थेँ र? तनक्क जिउ तन्काएर उसका मायावी आँखामा निहाल्दै मैले भने, कहिलेदेखि लागेको हो यो शास्त्रीय खोकी? ऊ मुस्कुराए। सुन्तले रङ्गी टपमा घाँटी छिराउँदै किचनतिर पुलुक्क हेरे अनि भने, कफी बनाऊ कि चिया? केही पर्दैन, मलाई हतार छ। पहिले भन, के गर्न बोलायौ? मैले हतारो देखाएँ। आउन पाएको छैन, जान हतार। उसले आँखा तरे। कालो ट्राउजरमा दुवै खुट्टा पालै पालो हुले। टावेल निकालेर कुनातिर फाले अनि सोझै किचनतिर जाँदै भने, एक मिनेट ल। अब म उसको ढाँट मात्रै देख्न सक्ने भए। माछा जस्तो सुलुत्त परेको जिउमा मेरा आँखा चिम्लिरहन धेरै पटक सकेन। कसरी यो यति नजिक ठानिरहेकी छे मलाई, सोचेर छक्क पर्छु। उसले फ्रिजबाट दुध निकाली बटन थिचेर चुलो बसाली अनि एक कपमा नापेर दुधलाई तताउन भाँडामा हालेर चुलोमाथि राखिदिए। म यो हेरिरहेको थिएँ एकटक। इलेक्ट्रोनिक किक्लीबाट उसले तातो पानी एउटा कपमा हाली उम्लिएको दुध निकालेर अर्को कप भरी अनि दुवैमा कफी हालेर चम्चाले हल्लाउन थाले। म भने उसको ओछ्यानमा ढल्किएर उसकै जिउभरि आँखा दौडिरहेको थिएँ। उसले दुधवाला कफी मतिर तेर्स्याउँदै भने, चिनी राख्न मन लागे ऊ त्यहाँ टेबलमा छ। खाट छेउ काठको बुट्टेदार खुट्टाहरू भएको एउटा टेबल र त्यसमाथि काँचको कचौरामा राखिएका वर्गाकार सुगर क्युबमा मेरा आँखा परे। मलाई दुधवालै कफी मनपर्छ भनेर कसरी थाहा पायो? उकुस मुकुस छल्न केही बोल्नै पर्थ्यो, बोलिदिएँ। साइकोलोजी आफू मात्रै बुझ्छु भन्ने ठान्छौ? ऊ फन्किए। मैले त्यस्तो कहाँ ठाने? मैले उसलाई थोरै चिमोटेँ। ऊ केतिक्क हाँसे अनि भने, हिजोसँगै कफी पिएको बिर्सिसक्यौ? मैले कफी सुरुप्प गरेँ अनि भने, वाह, तिम्रो कफी बनाउने कलालाई ह्याट्सअप। मिठो भएन? उसले सोधे। कफी साँच्चै नै मिठो थियो र मैले साँच्चीकै तारिफ गरेको थिएँ, तर उसलाई लागेछ म उडाइरहेको छु। तिमीले दिएपछि बीज पनि मिठो हुन्छ क्या, कफीको के कुरा? मैले अर्को चुस्की लिएँ। छेपारे। उसले आँखा तरे कालो कफीलाई गुलाबी ओठले सुरुप्प पारे अनि भने, एउटा कुरा सोधौँ? 10वटा सोध। मैले फोकटको उदारता देखाइदिएँ। तिमीले आफू मरेको सपना देखेका छौ? उसले मलाई टल्ल परेर हेरे। के अरे? प्रश्न बुझे पनि मैले सोधेँ। ऊ खाट छेउको सानो मखमली कभर भएको गोलो बेन्चमा थचक्क बसे अनि मतिर फर्के। कालो चिनी बिनाको कफी फेरि सुरुप्प पारे अनि भने, राति मैले अनौठो सपना देखेँ, आफै मरेको। कता पहाडतिर घुम्न गएकी रहेछु रे। हिँड्दा हिँड्दै मेरो सास बन्द भयो, हात गोडा चल्न छोड्यो अनि म ढलेँ। लेक लागेर होला, मैले जिस्काएँ। It is week of high altitude Monu, औषधि बोकेकी थिएनौ? बिचमा किन बोलेको भन्ने जसरी उसले मलाई आँखा तरेर भन्न थाले। एकछिनमा गिद्धहरू उड्दै आए अनि मलाई कपाकप खान थाले। हेर्दा हेर्दै म त हराएँ। यति भनेर ऊ शून्यमा कतै टोलाए जस्तो भई। यही भन्न बोलाएको? मैले उसको हात समातेँ अनि म झल्यास्स बिउजिएँ। ऊ जुरुक्क उठे। मलाई साँच्ची नै मरे जस्तो लाग्न थाल्यो। उठेर ऐना अगाडि गएँ, कपडाहरू पुरै फुकाले। मेरो जिउ जस्ताको त्यस्तै थियो, तर जिउ छैन जस्तो लाग्यो। छामे अर्कैको जिउमा छु जस्तो भयो। चिमोटे दुख्यो, तर अरू कसैलाई दुखेको पत्तो मैले पाए जस्तो लाग्यो। अनौठो हो कि जन्मदिनको रातमा मरेको सपना देख्नुको के अर्थ होला हँ? ऊ एकहोरो बोलिरहेकी थिए। भने, तिमीलाई कहिले यस्तो भएको छ? मृत्युको आभास जस्तो कुनै कुरा वा कहिले मर्छु जस्तो लागेको छ? अह, मैले यति मात्र भने। ऊ खालि यस्तै कुरा गर्छे, एकदम अनौठो र आम केटीहरूले नसोच्ने कुरा। एउटा कुरा भन न, तिमी कहिले मर्छौ जस्तो ठान्छौ? सोधी एकदम गम्भीर भएर। यो कसरी भन्न सकिन्छ?
मैले भने, मृत्यु त अज्ञात छ मोनु। मलाई अनौठोपनले अब बेसरी गाँच्न थाल्यो। यति सुन्दरीको मुखबाट मृत्युको कुरा निक्लिनु र त्यसमा यस्तो प्रश्नको सामना गर्नु पर्नुको अप्ठ्यारो भनी सक्नु नहुँदो रहेछ। कम्तीमा यो उमेरमा त उसले जीवनको कुरा गर्नुपर्ने हो, प्रेम र आनन्दको कुरा गर्नुपर्ने हो, प्रणय र तृप्तिको कुरा गर्नुपर्ने हो। तर भन्छे, मृत्यु अज्ञात हो तर सत्य हो। यो जुनसुकै बेला हुन सक्छ। अहिले हामी मर्न सक्छौँ। कुनै पनि भेट अन्तिम भेट हुन सक्छ। कुनै पनि वाक्य अन्तिम वाक्य हुन सक्छ। म बोल्दा बोल्दै सधैँका लागि रोकिन सक्छु। कुनै पनि रात अन्तिम रात हुन सक्छ। कुनै पनि विदाई अन्तिम विदाई पनि हुन सक्छ। अहिले भुइँचालो आउन सक्छ। यो सिलिङ अहिले खसेर थिचिदिन सक्छ। हिँड्दा हिँड्दै गाडीले किच्न सक्छ। बाटामा सर्पले टोकिदिन सक्छ। कुनै पागलले हानेको गोलीले मुटु छेड्न सक्छ। मैले उसलाई रोकेँ। उसका सुरिलो गर्दनमा हत्केला चिप्लाइदिएँ अनि कपाललाई थोरै दुख्ने गरी तानेर भने, अनि कुनै पनि क्षण मान्छे बहुलाउन सक्छ। ठानेको थिएँ यसरी उडाइदिएकामा उसले मलाई गाली गर्ली, नभए पहिले जस्तो अलिकति रिस र अलिकति स्नेह सिममास पारेर आँखा तर्ली। तर त्यस्तो केही पनि हुन पाएन। उसले आफ्नो तल्लो ओठलाई हल्का टोके। सेतो भुइँमा पहेँलो फुलको बुट्टा भएको पर्दालाई अलिकति खोले अनि भने, ठिक हो, मानिस कुनै पनि बेला बहुलाउन पनि सक्छ। मलाई जान हतार भइसकेको थियो। उसको कुरा टुङ्गिने छाड देखिएन। टुङ्ग्याउन खोज्दै मैले भने, बौलाएन भने आत्महत्या त अवश्य गर्छ यस्ता कुराहरू सोच्न थालेपछि। घडी हेर, कति बज्यो? कहीँ जानु छैन? केही गर्नु छैन? खालि खानु, सुत्नु र हिँड्नु अनि काल पर्खेर मर्नु पनि एउटा आत्महत्या नै त हो नि। तर यो ढिलो र दिनहुँ लगातार गरिन्छ। कुर्न नसक्नेहरू एकै दिनमा गर्छन्। यसमा फरक के छ? उसले सोधे। म चुप लागे। भन्नु पनि के र, कफी सेलाइसकेछ। त्यसलाई त्यसै राखिदिएँ। उसको अनुहारमा हेरे एकपटक। अपूर्व सौन्दर्यले त्यो चम्किरहेका थिए, तर त्यहाँ न कुनै उत्साह थियो न जीवनप्रतिको कुनै राग। छनलाई त्यहाँ निराश र ग्लानि पनि थिएन। उसलाई अनेक मुडहरूमा देखेको हुनाले म भन्न सक्छु, वेदनाले किञ्चित छोए जस्तो भने थियो उसको अनुहार। हिजो भेट्नु अघि योभन्दा पनि बढी उद्विग्न थिए ऊ। बिस्तारै अब फेरि त्यस्तै होला जस्तो छाट देखियो। मलाई लाग्यो मोनिकालाई एक खालको बिरामीले छोएको छ, मनको बिरामी। यो साइकोलोजिस्टहरूको समस्या के भने जसलाई पनि बिरामीको दृष्टिले हेर्ने। म यो बानीदेखि सक्दो तर्किन खोज्थेँ, तर पेसागत प्रभाव त पेसै छाडे पनि जाँदैन। झन् जीविकाको आधार नै त्यसले बनाएपछि त के जान्थ्यो र। मैले नचाहँदा नचाहँदै पनि विचारको एउटा तरङ्ग उठ्यो र त्यो मोनिकामा पागलपनका लक्षणहरू भए नभएको जाँच्न सक्रिय हुन थाल्यो। आँखा चिम्लिए। रोबर्ट एस फेल्टम्यानको इसेन्सियल्स अफ अन्डरस्ट्यान्डिङ साइकोलोजी भन्ने पुस्तकलाई सम्झिए। त्यसमा उल्लेख गरिएका मनोरोगका लक्षणहरू सम्झिए। के उसलाई डिप्रेसन भएको छ? एउटा प्रश्न उम्रियो आफैभित्र। सिस्टमहरू केलाउन थाले। उसको कोठा वरिपरि आँखा दौडाए एकैपटक। त्यो एकदम चिटिक्क परेको थियो, हरेक सामान मिलाएर राखेका। उसको घरभित्रको सजावट, उसले लगाउने कुराहरू र प्रयोग गर्ने सामानहरू सबैले एक अविभाज्य पथको सङ्केत दिन्थे। एउटा अचम्मको कुरा के भने यत्रो घरमा अरू केही पनि कोही पनि देखिएको थिएन। न कसैका बारेमा उसले केही भनेकी नै थिए मलाई।
एउटा कुरा भन त, मोनिकाले सोधे। म झसङ्ग भएँ, हेरे उसलाई। ऊ त मलाई नै टल्ल परेर हेरिरहेकी रहेछ। के कुरा? सोधे सुस्तरे। तिमीलाई के लाग्छ, मरेपछि जीवन साँच्चै नै सकिन्छ? उसले मेरो दाहिने हत्केला हलुका थिचिदिए। होइन नि, मरेपछि पनि जीवन रहिरहन्छ। यति हो, पेन्सन आउँदैन, जागिर पनि कसैले दिँदैन, घरमा पनि कसैले राख्दैन, चिहानमा भेट्दा पनि कोही आउँदैन। मैले उसको कपाल थोरै खेलाइदिएँ। उसले मलाई थोरै घचेटे। कमन, म सिरियसली सोधिरहेकी छु। अनि यो मलाई कसरी थाहा हुन्छ र? मैले कुमुचाले। थाहा नभए अनुमान गर्न सकिन्छ। तिम्रो अनुमान के छ? अब म साँच्चै अप्ठ्यारोमा परेँ। यसबारे मैले सोचेको पनि थिएन। मरेपछि स्वर्ग जाने वा नर्क जाने मानिसहरूको विश्वास सुनेको थिएँ, तर गएर आएको त कसैले भेटेको थिएन। यो सब विश्वासको कुरा हो। यो विश्वासमा मेरो पनि विश्वास छ कि छैन, यो पनि मैले सोचेको रहेनछु। यही सोध्न बोलाए कि? मैले भने। सोध्नुपर्ने कुरा अर्कै छ, तर यो नसोधी पनि त सोध्न सकिन्न। ऊ मुस्कुराए। मतलब? मैले उसलाई नाडीलाई घडी भएतिर पल्टाएर समय हेरेँ। हतार छ भने जाऊ, पछि कुनै दिन कुरा गराउला, उसले भने। म जुन कुरामा जीवन नै दाउमा लगाउन चाहिरहेकी छु, त्यसमा तिम्रो अलिकति पनि चासो भए जस्तो लागेन। मन चसक्क भयो यो सुन्दा। के ऊ रिसाएकी हो? पुलुक्क हेरे उसलाई। उसका आँखामा रिसको कुनै सङ्केत थिएन। अब मलाई पनि हाँसो उठेर आयो। ऊ कुरा त जति पनि गर्छे, तर अलि नबुझिने ढङ्गको। तिमी चाहिँ के ठान्छौ यसबारे? मैले भने। तिमी जाऊ अहिले, उसले बेबहार भने। कुनै दिन मौका मिलेछ भने कुरा गरौँला। म अप्ठ्यारोमा परेँ, जानु कि बस्नु? ऊ झ्याल खोलेर बाहिर हेर्दै कतै शून्यमा टोलाइरहेकी थिए। म भए नभएको वास्तै उसलाई थिएन। मलाई बडा नरमाइलो लाग्यो। गएँ ऊ नजिक, समाएँ उसको हात र भने, के भयो? उसले मलाई पुलुक्क हेरी, तर केही भनिन। उसका आँखामा कुनै भाव थिएन। यस्तो लाग्यो आकाशको विराट शून्यता त्यहाँ उत्रिएको छ। भन त, के सोध्न खोजेकी थियौ? मैले किञ्चित चिन्ता मिसाएर उसको हात हल्का थिचिदिएँ। भन त सही। तिमी जाऊ, 10 बजी सक्यो, उसले भने। भोलि पर्सि वा तिमी फुर्सिदिलो भएको कुनै दिन छँदैछ नि, अहिले किन हतार? तिम्रो क्लाइन्ट पर्खिबसेका होलान्, प्लिज तिमी जाऊ। उसले यति प्रेमका साथ भने कि मैले नाइ नास्ति गर्नै सकिनँ। उसको कपाल अलिकति मुसारेर मैले गालामा हल्का चुम्बन दिएँ, विदाईको चुम्बन। म भन्न सक्दिनँ यस्तो आँट त्यतिखेर मबाट कसरी आयो। एकदम स्वाभाविकताका साथ उसको गालाको दाहिनेतिर मेरो ओठले हल्का स्पर्श गरिदिएको थियो। उसले त्यसलाई अति स्वाभाविकताका साथले लिएकी हुनुपर्छ, किनभने केही क्षण पनि आपत्तिका लक्षणहरू प्रकट गरिन। त्यो सब एक निमेषमा भएको थियो यो क्रिया। बाहिरिनु अघि मैले भने, प्लिज आफ्नो ख्याल राख, म साँझ आउँछु। मलाई दिनभरि जसो नै एक किसिमको हतार जस्तो भइरह्यो। मोनिकालाई भेट्ने हतार, उसले जिब्रोको टुप्पोमा ल्याइसकेको केही जरुरी कुरा सुन्ने हतार। यी हतारले केही नयाँ केस र केही फलोअप मैले सक्दो छिटो सकेँ। 4:15 बजेको हुँदो हो। अन्तिम क्लाइन्टको फाइल टेबलमा त्यसै छाडेर मैले उसलाई फोन लगाएँ। उसको मोबाइल अफ थियो, घरको फोन उठेन। कहाँ गयो होला मोनिका? एक अनौठो उत्तेजना मभित्र सञ्चार भयो। नजाने कस्तो मोहिनीले तानेको होला मलाई। म बाइक निकालेर सिधै उसको घरतिर लागेँ। मूल ढोका बन्द थियो।
मैले घन्टी दिएँ। केही बेरमा एउटा ख्याउटे अनुहारको मानिसले ढोका अलिकति उघारेर चिहायो। पहिले त यहाँ मैले कसैलाई देखेको थिएन, आज कताबाट यो आइपुग्यो? कसलाई खोज्नुभयो? उसले भन्यो। मोनिकालाई। उहाँ त हुनुहुन्न, उसले बेवास्तपूर्वक जवाफ दियो। कहाँ जानुभयो? मैले जान्न खोजेँ। त्यो हामीलाई थाहा हुँदैन, उसले भन्यो र ढोका लगाइदियो। म फर्किएँ। म दुई दुई पटक आउँदा घरमा चोरोमुसो कसैलाई देखेको थिएन। आज अचानक गेटपाले तैनात थियो। कुराहरू म एकै पटक देख्दिनथेँ कि ती देखा परेका थिएनन्। म दोधारमा थिएँ। मैले फेरि फोन गरेँ। मोबाइल अफ नै थियो। एउटा म्यासेज लेखेँ, मनु कहाँ छौ? Please call me back, it's important. Message त पठाए जरुरी छ भनेर, तर के जरुरी छ त्यसको पत्तो म आफैलाई थिएन।